हेलो साथीहरू, welcome back to my channel। फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै गुड छु। अनि आज चाहिँ मैले भ्लग यत्तिकै हावातालमा बनाइरहेको छु कि होइन, म कहीँ कतै जान लागेन, अफिस जान लाग्छु, त्यत्तिकै हावा बनाउँदैछु। अनि कपाल त बाट्नु पऱ्यो, मैले कपडा मात्रै लगाएर रेडी भएको छु कि अब हिजो नुहाएको कपाल यस्तो छ मेरो, फेरि भरेर यस्तो टाइपको कपाल छ कि मेरो फेरि। हजुरहरू पनि यस तेल युज गर्न सक्नु, आया यो युज गर्न सक्नुहुन्छ। अनि भन्नुहोस्, आजभोलिको दिनहरू कस्तो चलिरहेछ हजुरहरूको, अनि 2083 साल हजुरलाई कस्तो लागिरहेछ होइन, मलाई सुनाउनु होला कमेन्टहरूमा लेखेर। धेरै कराउनु न, मेरो कपाल झर्छ कि मलाई नझरोस् भन्ने लागिरहेको हुन्छ, कपाल फेरि झरेर सत्यानाश हुन्छ मेरो कपाल। आज चाहिँ म मेरो कपाल डल्ला पारिन जान्छु अब। तर आज मैले नि यो रातो कपडा लगाएर जाँदैछु कि, मैले प्रायः रातो कपडा लगाएकै हुँदैन नि त। मतलब यस्तो भेस्टहरू लगाउँदा कि साडीहरू कुर्ताहरू त रातो लगाउँछु, तर यस्तो भेस्टहरू मैले खासै रातो लगाउँदैन कि। तर आज म रातो लगाएर जाँदैछु। हरियो किन्न गएको थिएँ, कपडा चाहिँ हरियो कलरको किन्न गएको थिएँ, तर मैले रेड कलरको किनेर आएँ कि। यस्तो महान व्यक्ति छु अब छु म। अनि अब थोरै थोरै फेसमा लिपापोती गर्नु पर्यो आज अलिअलि। होइन, फेरि यता छ, अहिले अटिन। अन्त जति मेकअप गरे पनि मेरो खास जस्ताको त्यस्तै हो, तैपनि म गर्दैछु। घाँटी पनि गरम न खाप्छ मात्रै। मेरो चाहिँ लिपापोती छ कि, मैले त्यस्तो त केही लगाएको छैन है फेरि। मैले नि यो टप लगाउँछु भनेको थिएँ, यसको त खुट्टै कता गएछ कि रहेनछ कि, हराइसकेको छु यसको। मेरो फेभरेट थियो यो त नै। अर्को किन्छु बाहिर गएर, यसको खुट्टै रहेनछ के लगाउनु। टिकुली लगाउँ कि क्या हो, टिकुली नलगाएको त कस्तो अर्कै देखियो त। आज त केही देखाएको छैन, तर पनि मलाई त्यस्तै लाग्यो होला। मैले किनकि सधैँ टिकुली लगाइरहन्छु नि प्रायः। टिकुली फेरि मैले यो ब्यागमा राख्छु। निस्क्यो अब बाहिर। अनि चप्पल, ए यो चप्पल लगाएर जान्छु आज। अरे ढोका ढोका लगाइदियो, दिमाग फेरि यस्तो हाल्नुपर्छ। ऊ धन्य लगाएर रहेछ। आज चाहिँ म खानै नखाएर निस्केँ, किनकि भोकै लागेको छैन मलाई। आजको खाना चाहिँ मैले स्किप गरेँ कि, अलि जान बित्तिकै मलाई भोक लाग्यो भने अहिले होटल दौडिने हुन्छ। खाएर त आउनु पर्ने थियो अरे, केही हुन्थेन। अलिकति ढिलो भयो भने 5 मिनट त लाग्थ्यो होला मलाई खाना खान, त्यही पनि मैले खाएन कि। म पराएँ नि होइन, यहाँनिर ऐना हेर्छु कि म देखिन्छु त्यही भएर। शनिदेवको मन्दिर जुन मैले जहिल्यै देख्छु मन्दिर, म जहिल्यै ढोक्छु कि फेरि त्यहाँनिर मन्दिरमा आइपुग्यो भने यहाँनिर ठ्याक्कै सेन्टर पोइन्ट। पानी परेर र यस्तो छ, तर मलाई भोकै लाग्दैन कि के भयो होला कि। ठ्याक्कै 11 बजे, 11:30 बजे, 12 बजे भोक लागिन्छ पुरै। बिहान चाहिँ भोकै लाग्दैन फेरि। त्यही भएर म अनि धेरै खानै खाँदैन कि, त्यही भएर म यस्तो पातलो न पातलो छु। आयो यहाँनिर परिवार। आइपुगेँ म कुमारी ब्याङ्क अगाडि। अनि यतातिर लाग्छ अब। यतै बाटोमा नि एउटा बाजे बस्नु भएको हुन्थ्यो कि त्यो टपहरू बेच्ने, त्यहीँकोबाट किन्छु भनेको त अझ आउनु भएकै रहेनछ। यस्तै यस्तै बाटोमा बस्नुहुन्छ क्या त्यहाँ। पिके क्याम्पस, म अब यहीँ पढ्नु पर्ला साथीहरू। अब ब्याचलर मैले यहीँ जोइन गर्छु यही क्याम्पसमा। प्रवेश। ए होइन, हेर्दै हेर्दै गर्छु म तल माथि गर्ने बेला। अनि यहाँ तलको एउटा अङ्कल हुनुहुन्छ, आज हुनुहुन्थेन, त्यहाँ भएपछि चाहिँ मेरो लक चले हुन्छ कि। आज चाहिँ त्यहाँसँग भेट भएन, सो मेरो लक आज त्यति गतिलो छ जस्तो लागेन। जहिले बन्द हुन्छ यहाँ फेरि। अहिले पनि खुल्ला छ त, यहाँ पनि राम्रो। सिसी क्यामेरा गरिरहन्छ। हेलो, सबैभन्दा ढिलो। केही पेन्ट गरेको छैन त, के पेन्ट गरेको त? पेन्ट गर्छ। म त पेन्ट सेन्ट भएर हाम्रो यहाँ भनेर भर्खर परेर थियो, हाम्रो उता काम गर्दै हुनुहुन्छ।
Busy person.
म त नोटरी जाउँ कि भन्ने सोचिरहेको थिएँ आउने बेला। अनि फेरि हिँड्नु परिजान्छ कि घुम्नु मात्र आइजान्छ भने।
दिपुको एक्सेल सिट छ नि, हेलो।
म चाहिँ एकताल यहाँभित्र पसेर आएर यो लिएर आइसकेँ। अब यसलाई प्रिन्ट गर्नुपर्ने छ यहाँ। हाम्रो साथी यो पछि परेछ। म चाहिँ उताको अफिसमा जानुपर्ने छ, त्योभन्दा पहिले यताको अफिसको काम सकाएर। धेरै अफिस छन् कि हाम्रो यता। अब म चाहिँ हाम्रो यो अफिसदेखि अर्को अफिसमा लागेँ। मेरो 50-50 काम हुन्छ कि, 50 यता 50 उता। उता गएपछि फेरि एक्लै बस्नुपर्छ, मलाई झ्याउ लाग्छ। अर्को अफिस पनि धेरै टाढा छैन कि। यहीँदेखि माथि साह्रै। हाम्रो अमित म्याम एक्लै हुनुहुन्छ भित्र फेरि। हेलो। यहाँ सरको ल्यापटप अन गर्नु पर्यो अब। यही ल्यापटपमा काम गर्नु छ, एक्सेल सिट बनाउनु पर्ने हो कि। यसमा कहाँ हो यहाँ? तारका एउटा। भुइँमा राख्नुपर्छ क्या हो यो त?
भुइँमै राखेँ हो, यो ल्यापटप अलि उता छ।
ल, ल, छिटो आउनु है।
हस्। उता
हजुर, यो फेरि। अब मेरो ड्युटी चालु। साथीहरू, म एउटा चाहिँ यहाँ एक्सेल सिट बनाउनु पर्ने हो, अनि त्यो एक्सेल सिट बनाएर चाहिँ म मजासँग बस्छु। डाउनलोड। हिजो पनि बनाएको थिएँ कि मैले बनाउनु, अरे हिजो नै, अस्ति त्यो लेबर डेको दिन पनि बनाएको थिएँ बनाउन त, त्योबाट चाहिँ दुईजनालाई हटाउनु पर्ने भयो। अब चाहिँ म यहाँबाट हटाउँछु। ल, अब चाहिँ म यो अफिसबाट निस्किसकेँ, अनि हाम्रो सिसी क्यामेरालाई पनि बाई बाई। सरले मलाई कुन अफिसबाट हेरिरहनु भयो होला मेरो हरकतहरू। ल, यहाँ अगाडि त पुरै प्याक छ त। उता पारि स्टुडेन्टहरू त अय्या घुइँचो लागेको छ नि त। इक्जाम छ कि हो? ल, सकेँ म यता। त्यो टिक लगाउने कसरी लगाउँछ नि? हामी त जानेनौँ नि।
यहीँ आएर गर न अनि।
निकी सिसलाई मैले देखाएन भने नि त, पछि आएको थियो त, म के गर्नु त?
डकुमेन्ट लिएर गएको यसले।
आएको थियो त भन्नुभएको, डकुमेन्ट चाहिँ मैले बिर्सेँ हौ।
डिओसी।
बरु नोटरी जानेको यो बरु लगेर छोडेर।
एकजनाले पठाउँछु भनेको छ, उसले पठाएकै छैन कि, अनि जसको छ उसको पठाउन भनेको, अझ एकजनाको पनि बाँकी नै छ क्या।
ए, हिजोको पनि, अरे अस्तिको पनि ल्याउन बाँकी छ है, मैले गएको थिएन नि त।
समय लन्चमा को?
हजुर। म चाहिँ यहाँ सिक्दैछु केही नयाँ नौलो कुराहरू। ओजु। म चाहिँ यो नोटरीहरू गरेर लगेर जान लागिसकेँ। अस्ति पनि एउटा छोडेको थिएँ कि मैले, अनि त्यो चाहिँ मैले लगाएको थिइनँ कि, साँझ भइगएको थियो नि, म भोलि आएर ल्याउँछु भनेको थिएँ। अनि लेबर डेमा यता बिदा थियो, हाम्रो अफिसमा चाहिँ बिदा थिएन। अनि आज सन्डे आइदिएको फेरि म टकटक पारेर। अब म फेरि मेरो आफ्नै पुरानो अड्डामा जान्छु। दिनभरि यता र उता गर्दा गर्दा मलाई झैझै लाग्छ। ल, आएँ फेरि म। यहाँ भोकले पेट कुइ कुइ गर्न आँटिसक्यो। नाइ, कहाँ खानु? यो छिटो गराएर पठाउनु रे क्या।
त्यो टिक गर्न जानुभयो?
अब नजाने नि जाने, अब के गर्ने त? गुगल कहाँ?
कसरी टिक गर्नुहुन्छ भन्नु नि ल।
आउनु न यहाँ।
यो त अघि मैले पनि देखेको थिएँ, तर भएन, कपी गर भनेर भने यहाँनिर कपी एन्ड पेस्ट। के भन्नुभएको थियो?
यति चाहिँ त्यहाँको त्यस्तो सेतो कुरामा नि पेस्ट आइ, हाम्रो त खोइ त यस्तो आउँदैन, आउँदैन, यता गएर चाहिँ यस्तो छ ताप। के अरे? के अरे?
टिक सिम्बल।
अब यसलाई लगेर म उता जाँदैछु, किनकि मलाई आएन। कम्प्युटर कतै सिक्थेँ मैले। यो चाहिँ आसमा म्यामलाई इन्टरभ्यूको प्र्याक्टिस गराउँदैछु म उसलाई।
안녕하세요. 안녕하세요.
안녕하세요.
안녕하세요. 만나서 반갑습니다. 제
ल ऊ साथीहरू, पुरै ढिलो भइसक्यो कि होइन। आज चाहिँ के कति बज्यो भने चाहिँ 7 बजिन 22 मिनट गइसक्यो। 7:30मा मेरो होस्टेलको गेट लाग्छ। अहिले मलाई त खालि बाहिर बसाल्देलान् कि। घरमा गेट खुल्लै रहेछ, बाफ्रे बाफ। सब खाना खाएर पनि गइसकेछन्, म भर्खर जाँदैछु। 7 बजिन 28 मिनट, अब त्यहाँ 22 मिनट थियो, यहाँ 28 मिनट।
फाइनली रुममा पनि आइयो। ब्याग टाँगाउँछु कि। रनिङ हान्दै आइयो नि, अब कपडा चेन्ज गरेर खाना खान एकैचोटि तल। ल साथीहरू, आजको भ्लग त यति नै। कस्तो लाग्यो भन्नु होला। भ्लग पनि त्यस्तो केही त छैन, त्यति पनि मैले टाइम पास गरेको भिडियो बनाएको छु। हजुरहरूले इन्जोय गर्नुभयो होला है भन्ने आशा राखेको छु। अनि सो हामी नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।